कपडा हालत चाहिँ गएछ है, ठिक छ, जानुपर्छ।
पहिला
हराइयो त दाइ, कता हो के?
पानी नआउँदाखेरि त्यो थुप्रै मान्छेहरू आएर त्यहाँ चाहिँ पूजा गर्ने गरेको थाहा पाइएको छ।
ए ठुलो पाटो रहेछ यहाँनिर। के करायो? बाघ बाघ
होइन जहाज
बाघ आयो, बाघ आयो। Hello everyone, welcome back to my YouTube channel. I am Rajesh Singh from Gulmi. अहिले म गुल्मीको चन्द्रकोट गाउँपालिकामा छु र चन्द्रकोट गाउँपालिकाको एकदमै ओझेलमा परेको एकदमै राम्रो ठाउँ अनि चाहिँ एउटा शिला पनि छ अरे, अचम्मको शिला होइन, कस्तो खालको हो त्यो म तपाईँलाई देखाउने छु। म आज त्यो ठाउँतिर घुम्न जाँदैछु, माथि टिमुरे लेकमा होइन, र त्यतातिरको सम्पूर्ण कुराहरू चाहिँ म तपाईँलाई देखाउने छु र म कृष्ण दाईसँग जाँदैछु। म अहिले चाहिँ घरबाट निस्किन थालेको छु। ल भिडियो चाहिँ अन्तिम समय हेर्नु होला, आज निकै रमाइलो हुनेवाला छ है त। ल हामी चाहिँ अब माथि टिमुरे निस्किनलाई चाहिँ पुरा तयारी, दाई पनि तयारी भइसक्नुभयो। यहाँ रहेछ बाँसुरी पनि लिएर जान्छु, बोक्न सक्ने भयो भए हार्मोनियम पनि लान आउँथ्यो। ल हामी ल लाग्यो है, लाग्यो है दिदी, ल आऊ। हामी चाहिँ टिमुरे लेकतिर जाँदैछौँ। ल है दिदी, बाई बाई। हाम्रो कृष्ण दाईको गाउँ, अहिले चाहिँ कृष्ण दाईको गाउँमा आइयो होइन। यहाँबाट चाहिँ माथि हामी चाहिँ जाने भनेको माथि डाँडामा हो। अनि चाहिँ हाम्रो कृष्ण दाईको मम्मी होइन, यहाँ कृष्ण दाईको घर। नमस्ते आमा।
भाग्यमानी भए रोग नलाओस्।
त्यही हो ठुलो कुरा होइन आमा। यो माथि डाँडोमा पुग्ने भनेको आज चाहिँ लुङ्गुरुमा भन्ने चाहिँ यहाँ माथि सिद्ध थान यता माथिपट्टि। ल माथि गएर भोक लाग्न सक्छ, आमाले केरा अनि स्याउहरू राखिदिनु भएको छ होइन। ल दाइ
गाउँ
कालिके गाउँ। यो निर
पारी झक्कले, त्यो खोँचो झक्कले, ऊ त्यो पुलदेखि हो।
झक्कले भन्ने कुन चाहिँ दाइ? ए पारीको त्यो होइन, यो ए पुलदेखि यतापट्टि बसेको बस्ती यो
झक्कले यो रुद्रावती खोलो, बडीघाट खोलो, त्योदेखि त्यो खोँचो चाहिँ कि झक्कले, त्यो तल्ला फाँट।
झक्कले, यो झक्कले भन्ने त्यो हो है।
झक्कले यो
यो फाँटदेखि यताको फेरि यो तल्लो फाँट भन्ने यो धान भएको
तल्ला फाँट। आप्चरको तल्ला फाँट। यो झुरमा आप यो नजिकको
झुर्म भन्ने कुन दाइ? ए यो चाहिँ झुर्म,
माथि मिमिया फाँट, आप्चरको मिमिया फाँट, जङ्गलबाट यसो तल भएको।
मिमिया फाँट भन्ने पारिपट्टि। हजुर पारिपट्टि राम्रो रहेछ यो पनि।
ल अब यतापट्टि त अब हाम्रो अब ढोरपाटन जाने बाटो भन्ने यो भयो क्या यता हाम्रो।
अनि चाहिँ उता यता स्ट्रिट, अनि यता माथि आप्चोर होइन।
यो आप्चर, माथिको आप्चर टावर देखियो त।
हजुर र हामी चाहिँ यता टिमुरे जाने बाटो यस्तो छ यहाँनिर, नयाँ बाटो है यो।
नयाँ बाटो, बाटो त पुरानै, तर हामी आज तपाईँको लागि नयाँ
ल ल अब हामी निस्किँदैछौँ लुङ्गुरमा होइन दाइ? लुङ्गुरमा हो सही भने लुङ्गुरमा।
लुङ्गुरमा
ल हामी लुङ्गुरमा जाँदैछौँ। बोर्सु पनि छैन हामीसँग।
पैदल यात्रा हिँड्नुपर्छ त्यहाँ अझ।
पैदल यात्रा अलिकति कति लगभग
ल हामी एक घन्टा हिँड्नुपर्छ
है, हिँडिन्छ हिँडिन्छ हिँडिन्छ। ल लुङ्गुरमा जाँदैछौँ। अब यताबाट देखेको सिनहरू लिइसक्यौँ, पारिपट्टिबाट फेरि यता हेर्नेछौँ। अहिले हामी आएको यो मजुवाबाट, थोरै मजुवाको भाग देखिया छ। त्यसपछि हामी मजुवा हुँदै यहाँ सुवारा भन्ने ठाउँमा आइयो यो यहाँनिर। अनि त्यसपछि हामी यो भिरको बाटो हुँदै हामी यहाँ आइपुगेका छौँ र यहाँबाट धेरै ठाउँहरू देखिँदो रहेछ। यता रेसुङ्गा सर लाएर अब हामी यता जाँदैछौँ। ल जाऊँ। यता बाक्लै बस्ती छ दाइ है, तर भिरको बाटो ओह्रालो झर्दा चाहिँ अलिक गाह्रै हुन्छ होला।
माथि गयो।
शान्तिपुरतिर जानु।
उतैबाट जाउँला, तपाईँलाई बानी पऱ्यो यो ढुङ्गामा होइन, पुरै ढुङ्गै ढुङ्गा रहेछ कि यो सबै तलतिर त।
मलाई त बानी परेको
यो पुरै यो माटो भन्ने एउटा पनि देखिन्न।
गोरुठीको बारेमा अब
अब चाहिँ हामी हिँड्दै जान थालेछौँ यता अगाडि चाहिँ।
लौरो
पैदल यात्रा ट्रेकिङ
पैदल यात्रा हाम्रो सुरु भइसक्यो। अब यो बाइक चाहिँ बाइक बाटीमा छोडिएको त के गर्ने, उता सम्म छैन कतै।
बाइक यहीँ राख्ने हो र गाडी साडी अरू बाइक आउलान्।
हुन त शीतलमा ठिकै हुन्छ,
अलि यस्तो कुनापट्टि मिलाउनु न त।
अब पर्दैन आउनु डोजर आउनु
खासै हिँड्दैनन् होला यहाँ गाडीहरू।
आइ पनि गोली अङ्कल साइड मिलाउनु नि।
अनि मिलाएर साइड मिलाएर लान्छ नि त होइन दाइ? ल
अमला खाइमा यसमा
ए अमला
मलाई पानी पनि ल्याउनु आरामै गोरु चराउनु हो, कता लाने हो गोरु? यहीँ अगाउने त नि चढ्दैन नि यहाँ केलाई?
अप्ठ्यारो छ कि?
ए भिड भन्दा अन्त
स्ट्यान्डर्ड रहेछ नि त गोरु पनि।
ओ
भिड भिड। अँ कहाँ ल्याएको गोरु नि त औ लगा भिमी गाना। ए हामी लुङ्गुरमा हिँडिया छौँ यहाँ, तेर्सी गइन्छ नि त।
ए
ल त्यहीँ हिँडिया छौँ हामी।
चप्पलले पो धोका दिनु त जाइहाल्छ।
केले चप्पलले
टुडी हेर्न नि।
नै
समाएर हिँड्न नपरे भयो कि होइन?
ल गोरु चराउन हिँडेको
अलिक सँगसँगै हिँड्दै
गाईलाई चराउँदै हिँड्थ्यो।
पहिला पुगेर गोरु चराउने याद आयो बाँसुरी बजाउँदै गोरु चराउनेको याद आयो।
ल्याउ त बाँसुरी ल्याउ नानु।
रोक्नु भएन
ए फुल
पहिलाको
जाऊँ र
होइन तिमी नजोफ।
म
यो चाहिँ अब टिमुरेको सेरोफेरो यी तलतिर पनि रहेछ फुल त, कस्तो राम्रो घरमा लगेर लगाउनु जस्तो है। ल आऊ, हराउँछौ तिमी त।
हामी घुम्ने हिँडेको तल टाढो, हामी यहाँबाट तालमा जाने बाटो छ,
ए यतातिर त यस्तो मजाको ठाउँ रहेछ नि त यता त।
तालमा जान त्यो सिमुकले निस्किने बाटो छ।
एक घन्टा लाग्छ, एक घन्टा लुङ्गुरमा।
हामी लुङ्गुर के अरे दाइ,
लुङ्गुरमा त यता पर जङ्गल।
लुङ्गुरमाको थानमा जाँदैछौँ। त्यो थानको बारेमा हजुरलाई केही थाहा छ भने थोरै जोडिदिनु न।
त्यहाँ त खासै गरी यता तुरङ सौरातिरका आएर अनि त्यहाँ चाहिँ पूजा गर्ने गर्छन्। पानी नआउँदाखेरि त्यहाँ थुप्रै मान्छेहरू आएर त्यहाँ चाहिँ पूजा गर्ने गरेको थाहा पाइएको छ।
ए
तर हामी त्यहाँ पूजा गर्छन् अरे भन्छन्, आउँछन्। अहिले पनि देखिएको छैन है, अहिले आएको।
जानु भएन। ए अहिले पानी परेर होला नि त।
अहिले पानी परेको भएर होला
अनि त्यहाँ पूजा गरेपछि पानी परिहाल्छ।
पर्छ भन्ने अनुमान लगाएर
ए ल ठिक छ। हो त्यही भएर हामी त्यतातिर जाँदैछौँ।
हामीलाई पानीको आवश्यक पर्यो, गएर पानी पारेर
अब हामी कताबाट हो जाने बुवा?
त्यो
तेर्सी हो। ल ल पानी बाँसुरी वादक ल्याउ त खै।
अब हामी गएर पानी पारेर आउँछौँ बुवा। के छ चार्ज
छ भिर भन्ने कि जङ्गल भन्ने?
म अगाडि जान्छु है बाबा, बाबा
जङ्गलमा रुँदैछु है। घना जङ्गल रहेछ हामी यो बिचमा।
तर बाटो त रहेछ है, बाटो
हजुर
खतरा बाटो
त रहेछ।
मजा आयो मलाई।
अनौठो छ भाग्यको कुरा यो, के थियो सपना आज कहाँ पुऱ्यायो, भिरमा रुँदैछु, भिरमा रुँदैछु हे सानो, भिरमा पनि म तिम्रै भिरमा रुँदैछु। नानी तिमीले बाटो बिराले कता हो यो?
आहा यो त गहिरो छ त दह त ठुलो पाटो रहेछ यहाँनिर।
उहाँ होइन त्यो रुख त्यहाँ जामै।
के करायो? बाघ बाघ
होइन दाजु
बाघ आयो बाघ आयो।
वर्षा बाघ आयो, बाघ आयो वर्षा।
दादा त्यहाँ जाऊँ न त रुखसिम
त्यो कहाँ त्यस्तो झाडीमा कहाँ जान सकिन्छ र?
जाने त हिउँदै
त्यहाँ हेर न, यो रुख चाहिँ बहुत ठुलो रुख रहेछ यहाँनिर।
त्यो जाम भनेको के रे
आऊ भयो सकिन्न, त्यहाँ बाघ छ।
काटिन्न
यी शिला देखिन थाल्यो कि रे है, शिला देखिन थाल्यो। अब यहाँ चाहिँ खतरा शिला छ अरे, हामी त्यो शिलामा पुग्ने भनेर हिँडिरहेको छौँ। यता माथि डाँडोमा आइयो, कता हो?
बारीमा आइयो ल, पहिला बाहिर थियो, यहाँ बाङ्गो रहेछ।
ए बारी, ओ my God, यति माथि पनि बारी रहेछ है दाइ, बारी रहेछ यहाँ।
आमा
यो कहाँको बारी हो त यो?
जमाना पहिला बुढाहरूको बारी, हामी तल हो।
हामी जाने भनेको कहाँ हो त खै? तल हो,
उता डाँडा गएर हेरौँ न।
उता के हुन्छ गइन्छ।
ल गइन्थ्यो यो
यो चाहिँ टिमुरेको माथि डाँडामा पहिला यतातिर गोठहरू रहेछन्।
गाईगोठ, गाईगोठ, गाईगोठ।
गाई पाल्थे है दाइ पहिला पहिला हो।
हाम्रा पुर्खाहरू बुढाहरू बाजेहरू यहाँ चाहिँ नि, यहाँ बसन्तहरूको पनि छ, मुखियाहरूको पनि छ,
ए खरेन रहेछ यस्तो मजाको।
रजालीहरूको छ, ननसिंह रजालीहरूको।
हाम्रो किन छैन त?
हाम्रो चाहिँ नि बाह्र यहाँ नचिन्नुको रहेछ।
अहिले चाहिँ अब केही छैन यहाँ, पुरै यस्तो जङ्गल छ होइन, अवशेष यहाँ यस्तो रहेको छ। यी
पुरानो गाईगोठ अवशेष देखियो त टिमुरी माथि।
टिमुरे माथि है। लङ्गुरमा जानको लागि चाहिँ गाह्रै भयो, बाटो भेटाउनै गाह्रो भयो। अब हामी अलि पछि आउनुपर्ने रहेछ। यो झाडीहरू बाक्लो भएको हुँदा चाहिँ गाह्रो गाह्रो छ है। झाडी झन् जति अगाडि भयो बढ्यो उति झाडी छ।
त हामीले यस्ता आदर्शलाई लिएर आउने कुरा गरेका
छिटो आऊ, के छ?
हिँड्नु एकदम रमाइलो भइरहेको।
पुगिन्छ कि नै? पुगिन्छ कि नै?
हजुर पुगिन्छ नपुगे पनि केही मलाई केही पश्चाताप छैन।
पुगिन्छ कि नै हामी त्यो ठाउँमा?
कस्तो ओ दाइ बाबा मैले जङ्गलमा विश्वास गर्न लायक पनि एउटा रोस्ने एउटा उसके उस जस्तो लडेर समय काँडा भएको
बाघ गनाएको छ आज, यति बेपत्ता भइन्छ जस्तो लाग्दै। के हो यो?
वन कुखुराको भुत्लो बल्ल भेटियो।
ए मनकुखुरा भुत्लो भेट्यो है।
गाडी करायो है।
हेर्दा हेर्दै तल गेखुङ आइयो भने बर्बाद यार।
आउँछ बाबा
हँदै सुहाएर झरेर फेरि बाइक ल्याउन माथि तान्यो।
यहाँ अड्कियो यहाँ त के
कता हो उ खुट्टो निकाल्नुहोस्।
ए भगवान्,
मेरो यहाँ हेर्न त, मेरो चप्पल हेर्नु, चप्पल खिच्नु।
आऊ। ए
ए तेरिका
बाटै पहिलाउन सकिएन यहाँ।
हराइयो त दाइ, कता हो के?
जङ्गलमा त हामी है हजुर।
ए मेरी दाइ कहाँ हो र यो लङ्गुरमा? उफ
दाइ मेरो मन्टो
मन्टो के भयो? तानिदियो। ल नास्ता खाँदैछौँ।
दाइ
अचारी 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 के लेख्यो?
स्टिक लेखेको र
मिठो हुँदो रहेछ यो त, पिरो पिरो होइन।
करेन्ट कुरकुरे।
ल दाजु हराउनु भयो।
ए भगवान्, यहाँ त खै त बाटो
हजुर हिँड अगाडि हिँड हिँड न हिँड।
हिँड्नु नि हिँड्नु,
तिमीलाई पनि दुःख पाउनु लेखेको रहेछ आज,
म त केही दुःख भएन रमाइलो।
रमाइलो लागिरह। ओ
दाइ
भने बल्ल मोजे देखियो
रोक्नु त यहाँ,
हो
भनेपछि अब हामी यतै यतै आएको छौँ।
त्यो मजुवाबाट देखिन्छ यहाँ।
मोजे देखिन्छ त।
ल
मेरो चित्त अल्झिन्छ कि यस्तोमा फेरि चप्पल अल्झिन्छ।
अब मैले बुढो त बनाउँछु
यस्ता यस्ता चट्टानहरू रहेछन् कि, हेर त।
के हो यो? रुख काटेर अँ हो
को यो ढुङ्गो हो?
ढुङ्गो नानी। यस्तै यस्तै एउटा मूर्ति छ कि।
ए यता तलतिर हेर्दा यो चण्डीस्थान मन्दिर भन्छ यहाँ मन्दिर। अनि यो चाहिँ राम्रो गाउँ छ एउटा यहाँ। त्यसै गरी अब सर हेर्दाखेरि यता सुहारा गाउँ, अनि यता तलतिर मजुवा बजार। यो चाहिँ मजुवा बजार, दमुकाको फाँट है यो दमुकाको फाँट। अनि उतापट्टि सोता, यो घोरा गाउँ। ल हामी लुङ्गुरमाको थानमा आइपुगेका छौँ। अब यहाँ तलतिर हो दाइ, कता हो? ए ल ल ल हामी आइयो लुङ्गुरमाको थानमा आइपुग्यो है त। ल
लोडेर उता एकचोटि ल तिमीलाई म यहाँ नचाख्नु
कता?
अलिकति।
ए कता हो कता हो, गोरेटै भेटिन्न। ए अँ खतरा छ तिम्रो हिँडाइ त। यी कताबाट हो?
ए होइन
लुङ्गुरमाको थान। हामी चाहिँ ल है लुङ्गुरमाको थानमा आइयो। एकदमै शिला हेर्नु न कस्तो खतरा शिला छ यहाँ। ल है गाइस, ल
यहाँ त यता भिड छ तल त,
ए उताबाट हो।
भएन नि के गर्नु।
यता अन्त
बाजेले फोनै उठाएन कि यार, बाजे पटक पटक
हामी अहिले लुङ्गुरमाको थानमा छौँ र दर्शन गरिसक्यौँ। एकदमै यस्तो राम्रो चट्टान हेर्नु न, अनौठो चट्टान होइन। र शिला, यसको महत्त्व, यसको इतिहास हामीले बुझ्यौँ। र यो चाहिँ लामो खडेरी परे पछाडि यतातिरका पुर्खाहरूले चाहिँ आएर यहाँ पूजा गरेपछि पानी पर्छ अरे। यो कुरा चाहिँ सुन्दा अचम्म लाग्यो मलाई पनि। र यो अनौठो लाग्छ यो शिला नै हेर्दाखेरि चाहिँ कस्तो फरक खालको छ होइन। यति ठुलो यति अग्लो शिला मैले अहिलेसम्म देखेको छैन होइन। यसरी थुप्प बसेको छ। यतापट्टि सम्म जङ्गल छ, माथिपट्टि यहाँनिर चाहिँ यसरी यस्तो ठुलो अग्लो शिला छ। र यहाँ पहिल्यैदेखि पूजा गर्ने गरिँदो रहेछ होइन।
फेरि आएर पूजा गरी यहाँ अब लाने त
ल हामी चाहिँ अब थकाइ लाग्यो, भोक पनि लाग्यो। यो जङ्गलको बिचमा, घना जङ्गलको बिचमा अब नास्ता खाने भनेर यी फुलका बोट पनि भेटिए होइन। फुलको बोट पनि लिएर आएको छौँ होइन। यस्तो राम्रो फुल्दो रहेछ। दाइले अब नास्ताको व्यवस्था, यी नास्ता टक्क अब के खाने भन्ने कुरा छ है। यो नास्ता के हो यो?
यहाँ बेलौती पनि छ, फलफुलमा स्याउ छन्।
ए म यहाँ थाकिछिन् होइन,
हेर्नु यहाँ कपडा त यहाँ।
कपडा त गयो, कपडा हालत चाहिँ गएछ है। ठिक छ, जानुपर्छ।
कता खसेछन्